दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। नेपालका ओपनर कुशल भुर्तेलको 84 रनको शानदार पारीमा युएई विरुद्ध नेपालले 8 विकेटको जित निकालेको छ। धेरै पछि मैदानमा आफ्नो रवाफ देखाउँदै थिए भुर्तेलले। उनको ब्याट यसरी चलेको थियो कि अझै 1-2 ओभर खेल्न पाएको भए भुर्तेलको शानदार शतक पनि हेर्न पाइने रहेछ। यता बलिङतर्फ सन्दीप पनि आफ्नो पुरानो स्यान्डी लयमा फर्किएका छन्। उनले आफ्नो बलिङको जादु दुईवटै खेलमा देखाए। दुवै खेलमा दीपेन्द्रको सुझबुझपूर्ण प्रदर्शन र कप्तानी पनि यति बेला चर्चाको विषय बनेको छ। पहिलो खेलमा हारको नमिठो स्वाद चाखेको नेपालले दोस्रो खेलमा भने त्यही युएईलाई शानदार तरिकाले हरायो। यो कसरी सम्भव भयो त? यो दुई खेलबाट अब कसरी अगाडि बढ्ला त नेपाल? आज हामी यसै विषयमा रहेर चर्चा गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहेर साथ दिनुहोला। साथै यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के कस्तो लाग्छ, आफूलाई मन परेको खण्डमा लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गतको दोस्रो खेलमा मंगलबार नेपाल विजयी भएको छ। संयुक्त अरब एमिरेट्स युएईलाई 8 विकेटले हराउँदै नेपाल विजयी भएको हो। जितका लागि 129 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 15.5 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको हो। कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको युएईले निर्धारित ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। कुशल भुर्तेलको उत्कृष्ट प्रदर्शनसँगै नेपालले दुई खेलको सिरिज बराबरी गरेको हो। नेपाल पहिलो खेलमा सोमबार डिएल मेथडमा 6 विकेटले पराजित भएको थियो। पहिलो खेलमा बलिङ र ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसकेको नेपालले दोस्रो खेलमा भने उत्कृष्ट प्रदर्शन गर्यो। युएईले दिएको लक्ष्य पछ्याउने क्रममा ओपनर कुशल भुर्तेल 84 र कप्तान दिपेन्द्र सिंह एरी 23 रनमा अभिजित रहे। कुशलले 57 बलमा 12 चौका र 2 छक्का प्रहार गरे। उनले 31 बलमा 9 चौका र 1 छक्का प्रहार गर्दै अर्धशतक पूरा गरेका हुन्। दिपेन्द्र 17 बलमा 3 चौकाको सहयोगमा 23 रनमा अभिजित रहे। त्यस्तै 17 बलमा 1 चौका र 2 छक्का बनाएका कुशल मल्ल 19 रन बनाउँदा मोहम्मद अफरानको बलमा मोहम्मद वासिमको हातबाट क्याच आउट भए। त्यस्तै सन्तोष यादव 1 रनमै पेभिलियन फर्किए। त्यसअघि युएईलाई ठूलो योगफल बनाउनबाट रोक्ने क्रममा नेपाली टोलीका प्रभावशाली लेग स्पिनर सन्दीप लामिछानेले 3 विकेट लिए। उनले 19औं ओभरको दोस्रो र तेस्रो बलमा लगातार विकेट लिएका हुन्। मध्य तेज गतिका बलर हेमन्त धामीले पनि 2 विकेट हात पारे। उनले आफ्नो खेल जीवनको दोस्रो टी20 अन्तर्राष्ट्रिय खेलेका हुन्। 20 वर्षीय धामीले युएईका कप्तान एवं ओपनर ब्याट्सम्यान मोहम्मद वासिमलाई आफ्नो पहिलो शिकार बनाए। उनले मोहम्मद वासिमलाई एलबीडब्ल्यूको धरापमा पारे। धामीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा लिएको यो पहिलो विकेट हो। उनले पहिलो ओभरको पहिलो बलमै युएईका कप्तानलाई पेभिलियन फर्काएका थिए। त्यसपछि उनले युएईका हरप्रीत सिंहको विकेट पनि लिए। उनले हरप्रीतलाई पनि एलबीडब्ल्यूकै धरापमा पारे। त्यस्तै नन्दन यादव र साहब आलमले पनि एक एक विकेट कुम्लाए। युएईका लागि अक्षदीप नाथले अभिजित 53 रनको योगदान गरे। पाँचौं नम्बरका ब्याट्सम्यान नाथले 42 बलको सामना गरी 4 छक्का र 3 चौका पनि हिर्काए। भ्रमणकारी टोलीका ओपनर ब्याट्सम्यान अदिब उस्मानीले पनि 30 रन जोडे। आठौं नम्बरमा क्रिज सम्हाल्न आएका मोहम्मद अरफानले 32 रन बनाए। यसैबीच टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत युएई विरुद्धको दोस्रो खेलमा नेपालका Kushal Bhurtel player of the match पनि बनेका छन्। उनले युएई विरुद्ध शानदार अर्धशतक प्रहार गरेका थिए। 57 बलको सामना गरेका भुर्तेलले 12 चौका र 2 छक्का सहित 82 रन बनाएका थिए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र युएई बीच हालसम्म कुल 12 खेल खेलिएको छ। त्यसमध्ये 6 खेलमा नेपाल र 6 खेलमा युएई विजयी भएका छन्। यो मैदानमा सबैभन्दा पहिले सन् 2023 को अक्टोबर 27 तारिकमा यी दुई टोलीबीच भिडन्त भएको थियो। उक्त खेलमा युएईले नेपाललाई 4 विकेटले हराएको थियो। त्यसपछि सोमबार यही स्टेडियममा खेलिएको खेलमा पनि युएईले नेपाललाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 6 विकेटले हराएको थियो। नेपाली टोलीले घरेलु मैदानमा भने युएईसँग हालसम्म 5वटा टी20 अन्तर्राष्ट्रिय खेलेको छ। बाँकी 3 खेल मुलपानी क्रिकेट मैदानमा खेलिएको हो। डे नाइट खेल भने पहिलो पटक फ्लड लाइटमा भएको हो। दोस्रो खेलको जितसँगै नेपालले दुई खेलको श्रृङ्खला 1-1 बराबरी गरेको छ। यसअघि सोमबार भएको पहिलो खेलमा नेपाल पराजित भएको थियो। नेपालले पहिलो पटक एक दिवसीय र टी20का छुट्टा छुट्टै कप्तान बनाएसँगै पहिलो पटक आधिकारिक रूपमा दिपेन्द्र सिंह एरीले कप्तानी सम्हालेका छन्। पहिलो खेलमा युएई 6 विकेटले विजयी भएको थियो। वर्षाका कारण 10 ओभरमा झारिएको खेलमा 78 रनको चुनौती युएईले 8.5 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए पनि टिमलाई जिताउन भने सकेनन्। पहिलो पटक किर्तिपुर मैदानको फ्लड लाइटमा खेलेका कारण होला विकेट किपर अर्जुन साउदले सहज क्याच समेत छुटाएका थिए, जसले गर्दा नेपालको फिल्डिङ ध्वस्त नै थियो। युएईले पहिलो ओभरमै 20 रन बनाएर जितको यात्रा सहज बनाएको थियो। वर्षाका कारण खेल रोकिएपछि युएईले नयाँ चुनौती पाएको थियो। यसअघि नेपालले टस जितेर पहिले ब्याटिङ गरेको थियो। 18 ओभर 5 बल खेल्दा वर्षाले खेल रोकिनु पूर्व 8 विकेटको क्षतिमा 122 रन बनाएको थियो। कप्तान दिपेन्द्र सिंह एरीले 35 बलमा 32 रन बनाएका थिए। अन्य ब्याटरहरू भने त्यति राम्रोसँग चल्न सकेनन्। मोहम्मद जुहैबले 3 विकेट लिएका थिए। खेल लामो समय रोकिँदा नेपालले थप ब्याटिङ गरेन। युएईले भने नयाँ चुनौतीसहित ब्याटिङ गरेको थियो। त्रिवी मैदानको कुरा गर्नुपर्दा पहिलो पटक फ्लड लाइटमा अन्तर्राष्ट्रिय खेल भइरहेको छ। यसअघि नेपाल प्रिमियर लिग एनपिएल पनि सोही फ्लड लाइटमा भएको थियो। यस सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले दिपेन्द्र सिंह एरीको कप्तानीमा टिम खेलाएको हो, जसमा कप्तान दिपेन्द्र सिंह एरी सहित कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलशन झा, लोकेश बम, सन्दीप लामिछाने, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेयर मल्ल रहेका थिए। त्यस्तै वैकल्पिक खेलाडीमा प्रतीश जीसी, नारायण जोशी र रसिद खान रहेका थिए। नेपालले पहिलो पटक टी20 र एक दिवसीय क्रिकेटमा अलग अलग कप्तानको अभ्यास गरेको छ। पहिलो पटक रोहित पौडेल, सोमपाल कामी, करण केसी लगायतका खेलाडी टी20 टिमबाट बाहिर रहेका छन्। दर्शकवृन्द, तपाईले पनि खेल हेर्नुभएको थियो भने तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपाली खेलाडीहरूले पहिलो खेलबाट प्रशंसकहरूको चित्त दुखाएका थिए, अन्ततः शानदार जितसँगै एउटा खुसी पनि दिलाएका छन्। हेमन्त धामी अनि सन्तोष यादवले राष्ट्रिय पुरुष क्रिकेट टोलीमा डेब्यू गरेका छन्। उनीहरूलाई सफल भविष्यको पनि शुभकामना छ। तपाईहरू पनि शुभकामना व्यक्त गर्न सक्नुहुनेछ तलको कमेन्ट बक्समा। यो सिरिजको विषयमा पनि तपाईलाई केही भन्नु छ भने तलको कमेन्ट बक्समा आफ्नो धारणा उल्लेख गर्नुहोला। अब आज नेपाल ए टिमले ओमानको राष्ट्रिय टिमसँग प्रतिस्पर्धा गर्दैछ, जसको लाइभ काष्ठमण्डप गोल्ड टिभीबाट हेर्न सक्नुहुनेछ। नेपालको ए टिमको कुरा गर्नुपर्दा अनिल शाहको कप्तानीमा तीर्थराज दास, देव खनाल, ईशान पाण्डे, सन्दीप जोरा, कुशल मल्ल, सन्तोष यादव, रसिद खान, साहब आलम, हेमन्त धामी, रिजन ढकाल, आकाश चन्द, युवराज खत्री र शेयर मल्ल टोलीमा रहनेछन्। दर्शकवृन्द, बाँकी खबरहरू हामी यसपछिको भिडियोहरूमा लिएर आउने नै छौँ। त्यसका लागि अझै खेलकुद धमाकालाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। आजको यो बसाइबाट भने छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ अनि सुखद रहोस्। नमस्कार।